माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संस्थापक पुष्पकमल दाहाल प्रचण्ड बीचको यो उच्चस्तरीय जुन वार्ता भएको छ, यो वार्ता चाहिँ चुनावमा केन्द्रित रहेको छ र यो वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनैतिक दल र अन्य राजनैतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा नेकपा एमाले चुनावमा जानको लागि तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर उहाँले भन्नुभएको छ। उहाँले जे भन्नुभयो म त्यही शब्दावली तपाईँहरूलाई प्रयोग गर्दैछु कि नेकपा एमाले चुनावमा जान तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर भन्नुभयो र त्यो कुराहरूमा चाहिँ उहाँलाई जोड गर्नको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनावमै जानुपर्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ र नेकपा एमालेका अध्यक्षलाई उहाँले पनि आग्रह गर्नुभयो। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै चुनावमै जानुपर्छ भन्नुभयो र अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेकपा एमाले चुनावमा जान तयार छ र त्यो वातावरण सरकारले बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले चुनावमा जाने वातावरण, सुरक्षाको प्रत्याभूति, सबै खालका वातावरण सरकारले बनाउँछ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। यसले के देखाउँछ भने अब जुन रूपमा दुविधा रहेको थियो चुनावमा जाने कुरामा चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि अब स्पष्ट जवाफ आयो, चुनाव हुन्छ। चुनावमा राजनीतिक दलहरूले भाग लिन्छन् कि लिँदैनन् भन्ने कुराहरूमा पनि जवाफ आयो। अब सबै राजनीतिक दलहरू चुनावको लागि तयार छन् र वातावरण बनाउने कुराहरूमा पनि बन्छ कि बन्दैन, सुरक्षा के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरूमा पनि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, त्यो खालको वातावरण सरकारले बनाउँछ, अब चुनाव हुन्छ।